जोरले दर्शन नमस्कार, जय मङ्गोल अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भनेर भन्न चाहन्छु। सम्पूर्ण उच्च फ्यामिलीलाई मात्रै मैले अभिवादन गर्दै सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, वरिष्ठ बुद्धिजीवी उच्चलाई मेरो हृदयदेखि नै एउटा अभिवादन स्वीकार छ। त तपाईँहरूलाई म धेरै नै धेरै नै मिस गर्दै सम्झिरहेको छु। मेरो उच्च फ्यामिलीको 3वटा ग्रुप छ र अहिले म तपाईँहरूलाई हाम्रो जुन भलाकुसारी हो त्यसलाई चाहिँ एकदमै नजिकबाट चाहिँ र एउटा सुन्दर बनाउनको लागि हाम्रो उच्च फ्यामिलीको एउटा एकताको लागि, एउटा विश्वास र इमान्दारीको लागि र हाम्रो सोचाइहरूको लागि, हाम्रो भावी लाइफको लागि मैले केही कुराहरू तपाईँहरूलाई म चाहिँ बताउन गइरहेको छु। र त्यसमा चाहिँ हामी सबैले सोच्नुपर्ने, मनन गर्नुपर्ने कुराहरू छ र कसैलाई गाह्रो पिरो चिन्ता मान्नुपर्ने कुराहरू मैले बोल्ने छैन र भनेको पनि छैन र सबैलाई मैले वेलकमको बाटो दिन चाहिरहेको छु र भनिरहेको छु। र विशेष गरेर हाम्रो उच्चै जुन थर हुने जुन मगरमा पर्नुहुन्छ, कोही उच्चै ठकुरीमा जुन स्पेलिङ अलगै हुन्छ, UCCHAI र त्यहाँ बिचमा छ गरेर उच्चै ठकुरी पनि हुन्छ। हाम्रो UCHA उच्चै, उ च र दुईटा लक्कनो, चमा दुईटा ल लक्कनो दिएपछि उच्चै भन्ने जुन थर मगरमा हामी छौँ, मगर जातिमा। त्यस हुँदाखेरि हामी जति पनि उच्चेहरू कुन कुन जिल्लामा छौँ र कस्तो कस्तो सोचका छौँ र के कस्तो रहनसहनमा बसेका छौँ, के कस्तो संस्कृतिहरू छ र हामीले के गर्नुपर्छ भन्ने विषयलाई मैले कोट्याउँदै केही कुराहरू चाहिँ राख्न चाहिँ गइरहेको छु। अवश्य पनि सुन्नुहोला। हामी उच्चेहरू चाहिँ जस्तै मेरो चाहिँ घर पाल्पा दलमडा हो। दलमडाबाट चाहिँ हामीहरू उच्चै स्याङ्जाबाट चाहिँ मालुङ्गा बजादीबाट शेर उच्चैको सन्तानहरू देखि लिएर अरू पनि दुई तिन दाजुभाइहरू जुन दरुङ्गा आउनुभएको थियो, जुन पाल्पा, त्यहाँबाट हामी फैलिएका छौँ। र ती दाजुभाइहरू हाम्रो रूपन्देहीको यो पर्सुवा, कोटिया, मणिग्रामतिर सबै फैलिनु भएको छ। यो मदौलिया साइडतिर सबैतिर फैलिनु भएको छ, बुटोल साइडतिर होइन। र त्यस्तै गरेर गुल्मीमा पनि उच्चेहरू चाहिँ बस्नुभएको चाहिँ मैले हाम्रो साथीहरूबाट ग्रुपबाट चाहिँ थाहा पाइरहेको छु, कुरा हुन्छ। र अब रूपन्देहीमा त अब त्यसरी आइसक्नुभयो। त्यस्तै नवलपरासीमा पनि हाम्रो उच्चे फ्यामिलीको बसाइ रहेको कुरा यो कावासोती साइडहरूमा उच्चेको थरहरू मैले फेसबुकबाट चाहिँ पहिला पाइरहेको छु र अहिले सम्पर्क त छैन। र उहाँहरूलाई खोजियो भने पाइन्छ, नवलपरासीमा पनि उच्चेहरू हुँदैछ। र त्यस्तै गरेर दाङ साइडमा पनि हाम्रो उच्चे फ्यामिलीहरू चाहिँ प्रचुर मात्रामा दाजुभाइहरू चाहिँ हुनुहुँदैछ भन्ने कुरा हाम्रो ग्रुपबाट चाहिँ थाहा भयो। त्यस्तै अर्घाखाँचीमा पनि उच्चे फ्यामिलीहरू चाहिँ बस्नु भएको छ र स्याङ्जामा पनि बजादी, मालुङ्गा बजादी र यो भालुखोला साइडमा पनि वालिम त्यो भालुखोला साइडमा पनि हाम्रो उच्चेहरू छ भन्ने कुरा चाहिँ मैले साथीहरूबाट चाहिँ सुनेको। तर मालुङ्गा बजादीमा पक्का उच्चेहरू चाहिँ हुनुहुन्छ। त्यस्तै गरेर पूर्वतिरको मोरमिलाङतिर पनि उच्चे थर मैले फेसबुकमा पाएको थिएँ कता, र त्यति हाम्रो भएको छैन, झुलुक पाएको थिएँ। अब हामीले उच्च फ्यामिलीहरू कहाँ कहाँ हुनुहुन्छ, के के गर्नुहुन्छ भन्ने कुरा नर्मली जानकारी दिएर निश्चय पनि हामी गोलबद्ध हुनेछौँ नै भन्ने। र यो जुन माया उच्चे सिस्टरले जब उच्चे फ्यामिलीलाई विभिन्न जिल्लाकोलाई एउटा एक गर्ने चाहिँ सोचले एउटा ग्रुप खोल्नुभयो, त्यस्तै गर्दै मैले यहाँ 3 ग्रुपमा चाहिँ उच्चे फ्यामिलीहरूलाई चाहिँ ग्रुपमा राखेको छु। र हामी एउटा उच्च फ्यामिली सबै जिल्लाको चाहिँ एक भएर सबै त यहाँ सम्मिलित छैनौँ होला, तर पनि लगभग लगभग समेटिएर दुई तिनजना चारजना भएर पनि समेटिएर हामी 62 ओभर अरब गुरु र यहाँ हामी मेम्बर्सहरू चाहिँ छौँ, जुन उच्च फ्यामिलीको ग्रुपमा सबै तिनै ग्रुप गराएर र अरू पनि धेरै पनि हुनुहुन्छ काउन्ट गर्ने हो भने।
र यसरी हामी चाहिँ एउटा उच्च फ्यामिली एक ठाउँ भएर एउटा इन्टरनेटको माध्यमबाट भलाकुसारी गर्नु पाउँदा म यसमा चाहिँ धेरै खुसी छु। र अर्को कुरा चाहिँ हाम्रो भाषा, विशेष गरेर मैले कतिपयले त अब बोल्नुहुन्छ, मेरो ख्यालमा लगभग लगभग 30% जस्तोले भाषा बोल्नुहुन्छ, 20 देखि 30%ले बोल्नुहुन्छ मगर भाषा भने म्याक्सिमम् उच्चेहरूले चाहिँ मगर भाषा चाहिँ बोल्नु हुँदैन। कारण चाहिँ अब पहिलेदेखि नै बाबुआमाहरूले नबोलेको र त्यो हापले चाहिँ भेटेको कारणले र आफ्नो बच्चाहरूलाई पनि सिकाउनु पर्छ है भन्ने चाहिँ जुन चेतना नजागेको कारणले म्याक्सिमम् उच्चहरूले चाहिँ मगर भाषा चाहिँ बोल्नु हुँदैन। र अब सिक्नुपर्ने एकदमै एकदमै चाहिँ जरुरत छ। वास्तवमा हामीहरू मङ्गोल मूलवासी मगर भनेर चाहिँ हामी चिनिएका छौँ र जुन तपाईँहरू चाहिँ कन्फ्युज हुनु हुँदैन। र यो सबै भनेको जात जाति भनेको मङ्गोल भेषलाई चाहिँ हामीले चाहिँ विभिन्न आर्यहरूले चाहिँ विभिन्न जातमा चाहिँ हिन्दू धर्मअनुसार चाहिँ डिभाइड गरिएको हो। पृथ्वीनारायण शाह र यो जङ्गबहादुरको पालामा विशेष गरेर। त्यस कारणले गर्दाखेरि हामीहरू सबै मङ्गोल, मगर, मूलवासी र उच्चे फ्यामिलीहरू हौँ। र हाम्रो मगर भाषालाई चाहिँ जुन धेरैले बोल्नुहुन्न त्यसलाई हामीले सिक्नुपर्ने एकदमै हाम्रो आवश्यकता विषयहरू छ। र हाम्रो जुन विचार र हाम्रो चाहिँ जुन बोलीको जुन प्रष्ट हो, जुन खस एकदमै म्याक्सिमम् उच्चेहरू चाहिँ अलिकता बोली चाहिँ खस भाषा बोल्नेहरूको जिब्रो पनि अलिकता फराकिलो हुन्छ। र अवश्य पनि उच्चेहरू चाहिँ पढाइको क्षेत्रमा राम्रै जानुभएको छ, सोच विचारहरूमा पनि राम्रै जानुभएको छ। तर जुन बुझ्नुपर्ने कुराहरू हो, जस्तै राजनीतिक फिल्डका कुराहरू भयो, जुन अब लाइफमा हामीले के गर्नुपर्छ है, हाम्रो यो है बाटो भन्ने कुराहरूमा अलि एउटै पक्षलाई चाहिँ डिपली गएर, जस्तै डिएक्सन, मङ्गोल नेसनल अर्गनाइजेसन अनि कुनै पनि क्षेत्रमा चाहिँ जस्तै पिएचडी गर्ने फिल्डहरूमा हामी अलिकता खस भाषालाई चाहिँ बोल्ने एकदम जान्ने बुझ्ने भएर पनि कमी छौँ। अब त्यो फिल्डहरूमा चाहिँ हामीले सबैले ओगटौँ, किन भन्दाखेरि हरेक फिल्डमा हरेक मानिसहरू चाहिँ पुग्नुपर्छ। हरेक विभिन्न फिल्डहरू हुन्छ, स्वास्थ्यको फिल्डहरू भयो होइन, राजनीतिक फिल्डहरू भयो, भन्दाखेरि त्यो विचारधारा सबैले बोकेर अगाडि बढौँ भन्न चाहन्छु। र जुन हाम्रो रहनसहन छ, त्यो रहनसहन चाहिँ अलिकता गाजीमाजी मिसिएको छ होइन। अब कसैले अब बुद्धलाई पनि कोही कोहीले चाहिँ स्वीकार गर्नुभएको छ, कसैले चाहिँ हिन्दूलाई चाहिँ जुन रातो टिका लाउने धेरैले चाहिँ त्यो स्वीकार गर्नुभएको छ। त्यसो हुँदाखेरि हाम्रो जति पनि हिन्दू धर्म जस्तै तपाईँले सम्झनु भएको छ भने त्यो बिल्कुल हिन्दू धर्म होइन, बाद हो। अब हामी सबै उच्च फ्यामिलीहरू बुद्ध धर्ममा हामीहरू चाहिँ आश्रित हुनुपर्छ, बुद्ध धर्मको मान्नुपर्छ। त्यही अनुसारको संस्कार मर्दा पढ्दा खेरि र जन्मदाखेरि, बच्चाहरू जन्मदाखेरि त्यही किसिमको संस्कारबाट हामीले अगाडि चाहिँ जुन निभाउँदै आफ्नो जुन कर्म, आफ्नो चाहिँ संस्कारहरूलाई चाहिँ निभाउँदै कर्मकाण्डहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामीले चाहिँ कर्म जस्तै हामीले जति पनि हाम्रो जस्तै अगाडि बढ्ने कर्मको क्षेत्रहरू भयो, त्यसमा चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्यो। एउटा संस्कार भएपछि धर्म हुन्छ, धर्म अनुसारको हामीले कर्म गरिन्छ। त्यस कारणले गर्दा हामी बुद्ध धर्मतिर आश्रित हुनुपर्छ। र कतिपय चाहिँ क्रिस्चियन धर्ममा गइसक्नु भएको छ भने पनि केही छैन, किनभने भगवान् एउटै हुनुहुन्छ। अब मुस्लिम त हाम्रो कोही पनि छैन उच्च फ्यामिलीमा। र हामीले चाहिँ हिन्दू धर्म चाहिँ त्यागौँ, काटमारलाई चाहिँ हामीले संस्कारलाई चाहिँ बदल्न सक्छौँ एउटा सल्लाहले, त्यो एउटा नेसनल रूपमा चौहीमा चाहिँ बदलिनेछ। तर हाम्रो जुन जन्मदा र मर्दाखेरिको जुन पिण्ड दिने चलनहरू हो, श्राद्ध हो, त्यस्तालाई चाहिँ हटाएर हामीले बुद्ध धर्मको तर्फबाट अथवा त्यही नै भनौँ होइन, त्यसरी चाहिँ हामीले अगाडि चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ मेरो छ। हाम्रो जुन संस्कृति छ त्यसलाई बदल्नु छ। त्यस कारणले अब हामी उच्च फ्यामिलीको जस्तै तह भनौँ न, जस्तै कोही एकदमै धनी पनि जस्तो पनि हुनुहुन्छ होइन, किन भन्दाखेरि सुसज्जित भनेपछि अब अलिकता चाहिँ कम्तीमा पनि 50 देखि 1 लाख ए 1 करोड, 50 देखि 1 करोडसम्मको पनि अब हुनुहुन्छ। कोही लगभग 4-5 जना उच्च फ्यामिलीहरू चाहिँ राम्रै उसमा चाहिँ जानुभएको छ र उहाँहरूको चाहिँ सोच राम्रो भइदियो र सही किसिमको पुँजीलाई सही किसिमको लगानी ठाउँमा भयो भने राम्रो हुन्छ। देश विदेश पनि हुनुहुन्छ युके साइडतिर र एउटा अलिकता त्यो लाउरीहरू पनि हुनुहुन्छ धेरै नै भने कोही मध्यम वर्गको हुनुहुन्छ भने कोही अलिकता गरिब र सोचमा पनि गरिब जस्तो पनि मैले पाइरहेको अवस्था छ। त्यसको हुँदाखेरि हामीले मनको गरिब हुन भएन, चाहे धनी होस् चाहे गरिब होस्। अबको युग भनेको इन्टरनेट र नेटवर्किङको युग हो र नेटवर्किङ सञ्जालबाट हामीले सबै कुराहरू थाहा पाउन सक्छौँ र त्यसको त हाम्रो मन गरिब छ, हाम्रो सोचाइ गरिब छ भने हामीले यसलाई चाहिँ धनी गराउनु पर्यो, मनलाई चाहिँ एउटा ठुलो फराकिलो गराउनु पर्यो। त्यो चाहिँ हामी सबै उच्च फ्यामिली मिलेर जान अगाडि बढ्न सकिन्छ र केही सालहरूमा हामीहरू चाहिँ गरिबै भए पनि उहाँहरूको दिनहरू चाहिँ खुलेको अवस्था चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। किन भन्दाखेरि डिएक्सन फिल्डमा गर्दै जाँदाखेरि अवश्य पनि तपाईँहरू जो गरिब हुनुहुन्छ, केही गर्न सक्दैन भनेर चिन्ता बोकेर बस्नु भएको छ, अवश्य पनि मलाई इमान्दारी विश्वास मान्नुभयो भने welcome छ। र यसको बारेमा तपाईँहरूले छुट्टै मलाई कल एसएमएस भए नै गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब कन्फ्युजमा चाहिँ नरहनु होला। जस्तै तपाईँहरूले कतिपयले चाहिँ कन्फ्युज लाइफमा हुनुहुन्छ, के गर्ने भनेर बस्नु भएको छ अथवा मलाई इमान्दारी विश्वास मान्नुभएको छैन भने त्यस्तो अवस्थामा चाहिँ नरहनुहोस् र हामी सबै एउटा सत्यको मार्गमा हरेक कुराहरू चाहिँ एउटा कम्प्लिटली डिपली रूपमा चाहिँ हामीले जानेछौँ, गर्नेछौँ भनेर चाहिँ ढुक्क हुनुहोस् र welcome हुनुहोस् भन्न चाहन्छु। र कुनै पनि कुराहरू हामी एउटा सत्यको खोजीको गहिराइमा बुझ्नेतिर जाऊँ, मिलेर जाऊँ। र कसैले चाहिँ मगरले पनि मगरलाई भड्काउने खाले पनि हुन्छ, मगरलाई चाहिँ तपाईँ हामीलाई भड्काउने बाहुनहरू पनि हुन्छ होइन। तर कतिपय चाहिँ सोचाइमा चाहिँ फरक परेको हुन्छ। त्यस कारण ती सबै कुराहरूलाई अब सोच्न सोचिनु जरुरी छ। हामी उच्च फ्यामिलीमा विशेष गरेर त्यसलाई फोकस गरेर भिडियो बनाइराखेको छु। र अर्को चाहिँ जस्तो जति पनि हामी उच्च फ्यामिलीहरू छौँ, हामी सबैको एउटा उद्देश्य भनेको एउटा सत्य कुरामा हामी अडिग रहेर त्यसलाई चाहिँ रिसर्च गर्दै एउटा फराकिलोपनले, किन भन्दाखेरि हामीले केही कुराहरू चाहिँ बतायौँ भने झ्यासै कुराहरू चाहिँ नखुल्ने टाइपका पनि हुनुहुन्छ। भन्दाखेरि तपाईँहरू चाहिँ फराकिलोले कुराले सत्यको खोजी गरौँ र मिहिनेतलाई जसले कुनै पनि उच्च भाइ बहिनीहरूले चाहिँ मिहिनेत गरेर पढ्दै अथवा कुनै सब्जेक्टहरूलाई रिसर्च गर्दै अगाडि बढ्नुको छ, त्यसलाई हामी चाहिँ के छ भनेर बुझ्न प्रयास गरौँ र त्यो उहाँहरूको मिहिनेतलाई, उहाँहरूको विवेकलाई हामी कदर गरौँ। कुनै पनि सानो मान्छे उसको विवेक सोच ठुलो छ भने अवश्य पनि त्यसलाई हामीले रेस्पेक्ट दिन र लिन सिकौँ। कसैको देखावटी रूपले भएको र वास्तविक रूपमा भएको चाहिँ हामीले त्यो बुझ्न कोसिस गरौँ। यस विषयलाई चाहिँ म डिएक्सन को लिडर छु र सम्पूर्ण उच्च फ्यामिलीहरू जो डिएक्सन सम्बन्धी केही पनि कुराहरू चाहिँ जान्न चाहनुहुन्छ भने welcome हुनुहोस् प्लिज। मैले नै तपाईँहरूलाई सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिन सक्छु। मैले मभन्दा माथिको दाजुहरू डिएक्सन फिल्डमा पनि देखेको छु, कोही बहिनीहरूलाई पनि देखेको छु। उहाँहरूलाई चाहिँ राम्रो मान्नुहुन्छ भने उहाँहरूलाई सित पनि जान सक्नुहुन्छ। तर उहाँहरूको पोस्ट र मेरो पोस्ट अनुसार म मिहिनेतलाई कदर गर्ने मान्छे, मिहिनेत गर्ने मान्छे र सबैले उच्चहरू फ्यामिली जोसित गए पनि हामी अगाडि जानुपर्छ र त्यो बुझ्ने कुराहरू उहाँहरूले यदि मसँग केही कुराहरू चाहिँ नजिक हुन अलग टिम भए पनि केही कुराहरू चाहिँ सेयरिङ गर्दै अगाडि जान चाहनुहुन्छ भने welcome हुन सक्नुहुन्छ नै। तर वास्तविक रूपमा चाहिँ कोही पनि उच्चले प्रगति गर्नु सबैको प्रगति हो, तर हामीले एउटा देखावटी रूपमा भन्दा पनि वास्तविक रूपमा चाहिँ हरेक कम्पनीको प्रोफाइल, हरेक प्रोडक्टको बेनिफिटहरू, युट्युब च्यानलहरू, उसको पोस्टिङहरू, उसको कुरा गर्ने कन्भिन्स गर्ने तरिकाहरू अवश्य पनि मलाई टेस्ट गर्नुभयो, welcome गर्नुभयो, अथवा बिजीको टाइमहरूमा पनि तपाईँहरूसँग कुरा गर्न नपाए पनि यसरी भिडियो बनाइरहेको छ, तपाईँले कल गर्नुभयो भने पनि तपाईँहरूको क्वेसन अनुसार मैले भिडियो बनाउँछु भनेर एसएमएसहरू एउटा विश्वासको भरमा तपाईँहरूलाई इमान्दारी साथ मैले युट्युब च्यानलदेखि र सम्पूर्ण भिडियोहरू छन्, थुप्रै भिडियो, थुप्रै आइडिया, थुप्रै एडभर्टाइजहरू 2000भन्दा बढी छन् जुन तपाईँहरूले खोज्नु पर्यो, चाहनु पर्यो भनेर भनिराखेको छु। यति भन्दा भन्दै पनि एक दुईजनाले कुरा नबुझेर निस्कनु भएको छ भने त्यसमा त अब हामी दाजुभाइ हो, कसै कसैको सेम मन हुँदैन, त्यसमा मेरो पनि स्वीकार्य छ। यदि तपाईँहरूले चाहिँ इमान्दारी विश्वास मान्नुहुन्छ भने हामी सबै जो अरू डिएक्सन फिल्डमा चाहिँ लाग्नु भएको छ, अरू ग्रुपमा जान पनि सक्नुहुन्छ, तर मलाई राम्रो मान्नु भएको छ भने हामी सबै एक हौँ र विश्वास जुन एक्सपिरियन्स जुन वास्तविक रूपमा चाहिँ एउटा ठुलो ड्रिम सोच लिएर डिएक्सन फिल्डलाई चाहिँ गर्न खोजिरहनु भएको छ भन्ने चाहिँ मलाई मान्नुभएको छ र म छु भने welcome हुन टाइममै welcome हुनुहोस्। किन भन्दाखेरि कसैले चाहिँ विश्वासले तपाईँहरूलाई सिकाउन खोजिरहेको छ, अगाडि बढाउन खोजिरहेको छ भने त्यसलाई लाइफ टाइम नै साथ दिने गरेर आउनुहोस्। यो साथ दिए जस्तो गर्ने अनि मेम्बर जोइनिङ चाहिँ नहुने चाहिँ नगर्नुहोस्। यहाँ 3-4 जना चाहिँ जोइनिङ भइसक्नु भएको छ र अब मेरो फ्यामिलीहरूमा त सबै जोइनिङ गरिसकेको छु। र त्यसो हुँदाखेरि अब तपाईँहरूले कुरेर चाहिँ नबस्नुहोस्। किन भन्दाखेरि यसमा भनेको लिडिङ, एउटा लिडरको चाहिँ लिडिङ अनुसार चाहिँ तपाईँहरूको चाहिँ क्यारियर चाहिँ सुध्रिन्छ। त्यो हुँदाखेरि कोसँग कस्तो किसिमको चाहिँ लिडिङ चाहिँ पायौँ भने हामी चाहिँ सही किसिमले चाहिँ अगाडि जान सक्छौँ भन्ने कुराहरू तपाईँले अन्दाज गर्न त सक्नुहुन्छ। त्यस कारणले तपाईँहरू जति पनि देश विदेश जहाँसुकै एउटा घरमै चुलोचौको गरेर बस्नुभए पनि तपाईँहरू सबैलाई एउटा इमान्दारी नै सबभन्दा ठुलो कुरा रहेछ र एक्सपिरियन्स नै र त्यो फिल्डमा चाहिँ गहिरो डिपली कुराहरू बुझ्नु सबभन्दा ठुलो कुरो रहेछ भन्ने कुराहरू म चाहिँ विशेष मेहनती साथ गर्नुपर्दो रहेछ भन्ने कुराहरूमा म विश्वास गर्छु र कर्म नै गर्नुपर्छ, हामीले सोचमा नै सुधार गर्नुपर्छ भन्ने मान्यता म बोक्दै र अगाडि बिल्कुलै अब बढ्ने तयारीमा छु। डिएक्सनको मेरो 9-10 वटा ग्रुपहरू छ। एक ग्रुपमा लगभग लगभग कोहीमा 15 जना 20 जना त्यस्तै सबै छ। सबैलाई अब एकै ठाउँमा राख्दाखेरि धेरै हुन्छ भनेर मैले अलग अलग ग्रुपहरू बनाएको छु र अब अगाडि जाने ग्रुपमा अब एक्सपिरियन्स चाहिँ छँदैछ, यसमा इन्भेस्टमेन्ट गरेर यसलाई चाहिँ तपाईँहरू जो जो हुन्छ, जो इन्ट्रेस्ट हुन्छ उहाँहरूलाई चाहिँ कल कन्ट्याक्टहरू को लागि welcome गरेर, जसले welcome भएर मलाई बुझ्न खोज्न आफै पनि रिसर्च गरेर के हो त भनेर बुझ्न चाहनुहुन्छ। यसमा धेरैको चाहिँ के सोचाइ छ भने डिएक्सनको प्रोडक्ट महँगो छ भन्छ, त्यो छैन। हाम्रो एउटा कफी सप खोल्दा ब्युटिसियन ट्रेनिङ सिकेर गर्दा पनि डबल ट्रिपल इन्कम हुन्छ। नम्बर 2, यसमा चाहिँ सिस्टम एकदमै दह्रो छ। किन भन्दाखेरि इन्कमको क्षेत्रहरू सिकिसके पछाडि, त्यो प्रोडक्ट किनिसके पछाडि आफ्नो स्वास्थ्यलाई चाहिँ वर्धक भएको हुनाले त्यसको बेनिफिट सबै बुझेपछि कहीँ जाँदैन। अर्को चाहिँ तपाईँलाई मैले भिडियोहरू पठाएँ भने आफ्नो टाइममा हेरिरहन सिक्न पाइरहनु भएको छ र जस्तै अरूसँग यो बोल्दा खेल्दा हाँस्दा पनि पढ्दा पढ्दै पनि हामीले गर्न सक्छौँ। यो राम्रो छ है भन्ने त्यसलाई खाने हो, खाँदाखेरि पैसा इन्कम हुने हो। मेम्बर जोइनिङ टिम बनाउँदाखेरि जानकारीहरू दिँदाखेरि र जोइनिङ गरेर अगाडि बढ्दाखेरि हुने हो। त्यसको लागि ह्यान्डलिङको लागि एउटा इमान्दार लिडर चाहिन्छ। किन भन्दा सिस्टम चाहियो। डाइरेक्ट बोसबाट इन्कम भनेको त तपाईँहरूलाई आउने हो, हामीले ह्यान्डलिङ गर्ने हो, एउटा लिडर चाहिन्छ। अरूबाट सामान लिँदाखेरि मेम्बर प्राइजमा दिनुहुन्न, पोइन्ट जोड्नुहुन्न, सिस्टम पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि यस सबै कुराहरूलाई तपाईँले एउटा सिस्टमसहित चल्नको लागि लिडिङ सही किसिमको चाहिन्छ। त्यो तपाईँहरूले कन्फ्युजमा हुनुहुन्छ भने तपाईँहरूले जान सक्नुहुन्छ। कन्फ्युज नभइकन मलाई ढुक्क विश्वास गर्नुभएको छ भने चाँडै नै बेलैमा जोइन भयो भने तपाईँहरूलाई पनि डिपली हरेक प्रोडक्टहरूको हरेक भिडियोसहरू हरेक क्वेसनहरूको रिप्लाई तुरन्त तुरुन्तै चाहिँ भिडियो मार्फत, भोइस मार्फत, एसएमएस मार्फत चाहिँ पाउनुहुनेछ। त्यस्तै गरेर मैले मङ्गोलियन अर्गनाइजेसन सम्बन्धी पनि र विभिन्न इन्जोइङ भिडियोहरू, गानाको भिडियोहरू पनि तपाईँलाई चाहिँ रिल्याक्स गर्दै ट्रेनिङहरू चाहिँ दिएको छु। अवश्य पनि तपाईँहरू सबै टिममा चाहिँ धेरै म्याक्सिमम् रहनु भएको छ। र अब बाँकी जति हुनुहुन्छ आफ्नो जिम्मेवार, आफ्नो सोचाइलाई, पोजिटिभ सोचाइलाई चाहिँ सोच्दै टाइममै welcome हुनुहोस्, जोइनिङको लागि प्रयास गर्नुहोस्। ए मलाई आज पुगेछ, मलाई डिएक्सन गर्न जरुरत छैन, मैले एमएन मङ्गोल नेसन सम्बन्धी चाहिँ आफ्नो अस्तित्वको बारेमा बुझ्नु छैन भन्नेहरू हुनुहुन्छ भने त्यो पछि पछुताउनु पर्नेछ तपाईँहरूले। र हामी सबै उच्चै यति भन्दा भन्दै मैले जुन हाम्रो लिडर्स उच्चै दाजुहरू अथवा बहिनीहरू कोही जोइन हुनु भइसकेको छ र माथि नै पुगिसकेको छ भने उहाँहरूले पनि मिहिनेत गरेर अगाडि बढुन्। तर मेरो मिहिनेत भनेको डिएक्सनको माथिल्लो तहसम्म पुग्ने र सम्पूर्ण कुराहरू अब जानिसकेको हुनाले तपाईँहरूलाई पास गर्न तपाईँहरूले खोज्नु पर्यो। खोज्दै खोज्नु भएन भने त मैले कसरी बताउने? जस्ट फेसबुक फलोइङबाट एउटा कुरा थाहा होला होइन, युट्युब च्यानलबाट एउटा कुरा थाहा होला, सम्पूर्ण कुराहरू त तपाईँको दिमागमा पनि घुस्न पर्यो, बिस्तारै बिस्तारै घुस्दै जाने हो। त्यस कारणले गर्दाखेरि डिएक्सन फिल्डको लागि र मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धीका हाम्रो राजनीतिक घुमाउरो राजनीतिकहरू तपाईँहरूले अब बुझ्नको लागि, जानकारी लिनको लागि मलाई अवश्य पनि फलोइङ गर्नुहोस्, इमान्दारी विश्वास सहित welcome हुनुहोस्। र त्यस्तै गरेर म के पनि तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु भने जस्तै हाम्रो जति पनि जिल्लाहरूमा एउटा उच्च फ्यामिलीहरू चाहिँ बाँडिएर रहेका छौँ, त्यस्तै यो ग्रुपबाट चाहिँ हामी नजिक भएका छौँ भने एउटा कसले चाहिँ के फिल्डमा चाहिँ बढी रुचि राख्छ हैन, उसलाई हामीले चाहिँ त्यसको चाहिँ लिडर मानौँ। जस्तै मैले दुईवटा फिल्डलाई जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन र डिएक्सनलाई चाहेको छु भने कसैले साङ्गीतिक क्षेत्रमा हाम्रो माया सिस्टरले सामाजिक कार्यदेखि लिएर अरू यस्तै अब टिकटकहरू बनाउने अनि त्यस्तै लिङ्कहरूमा चाहिँ हुनुहुन्छ, एउटा इमान्दारी साथ चल्नु होला। त्यस्तै हरेक फिल्डहरूमा खेलकुददेखि लिएर विभिन्न फिल्डहरूमा चाहिँ तपाईँहरूले आफ्नो उच्च फ्यामिलीलाई चाहिँ नृत्यदेखि हरेक क्षेत्रहरूमा चाहिँ अगाडि बढ्नुहोला। जो कोही पढाइको क्षेत्रहरूमा, कोही नर्स, अब इन्जिनियरिङ र खास गरेर हामीले अब देशको अवस्थालाई बुझ्दाखेरि अहिलेको पढाइ भनेको डिएक्सन गर्नुहोस् र पछि जब देशमा चाहिँ अवसरहरू चाहिँ जब एउटा केही गर्ने वातावरण सिर्जनाहरू हुन्छ त्यस पश्चात बदला हामी पाइलट इन्जिनियर बन्ने सोचहरू पनि राख्ला। तर पढ्नु चाहिँ पर्छ विवेकको लागि, एउटा नलेजको लागि। अहिले यति बेला तपाईँ हाम्रो चाहिँ एउटा गरिबीको बाटो फुकाउने भनेको र आइडियाको विवेकको कुरा जान्ने भनेको डिएक्सन फिल्ड नै हो। र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन पनि निस्वार्थ भावनाले हामीले गर्न सकिने हुनाले एउटा चेतना हामी चाहिँ यसरी चाहिँ लाई अरूको थिचोमिचोमा समानता नपाएर चाहिँ बसिरहेका छौँ भन्ने जुन भावना मङ्गोल नेसनल अर्गनाइजेसनले अब हामी एक हुनुपर्छ भन्ने बुझाइरहेको छ। त्यस्तै हामी एक उच्चै फ्यामिली एक हुनुपर्छ, कसै कसैमा चाहिँ होला रिसिबी भावना, त्यसलाई हटाम भन्ने मेरो चाहना छ। जो जसरी हुनुहुन्छ मन मिलाएर, हातमा हात मिलाएर हामी एउटा लिडरसिप जसले गर्न खोजिरहेको छ, जोसुकै जो फिल्डमा हुनुहुन्छ उहाँले त्यो कन्फ्युज नभइकन प्रत्यक्ष जे पनि कुराहरूको आन्सर दिन सक्ने गरेर अगाडि बढौँ। सबै उच्च फ्यामिलीको हित हुनु नै सबैको हित हो भन्ने उसले चाहिँ सोचौँ। यसको लागि चाहिँ अन्कनाएर चाहिँ नबस्नु होला भन्न चाहन्छु। जति हुन्छ, जति आफूले मिहिनेत गरौँ, जति तपाईँहरूले चाहिँ सिक्न खोज्न चाहनुहुन्छ त्यसको लागि चाहिँ म अब धेरै कुराहरू चाहिँ भिडियोहरू हेर्ने, जानकारी लिने गरिरहेको हुनाले तपाईँहरूलाई जसरी पनि सल्युसनको बाटो म दिन्छु। र तपाईँहरूको चाहना, तपाईँहरूको मेहनत, तपाईँहरूको सोच, तपाईँहरूको खोजमा मेरो सपोर्ट हुनेछ भन्दै सम्पूर्ण उच्च फ्यामिलीलाई अबको दिनहरूमा हाम्रो भाषा मगर भाषा सिक्नुपर्ने, हाम्रो संस्कृतिलाई चाहिँ चेन्ज गर्नुपर्ने, हाम्रो एकदमै राम्रो कल्चरहरू माघ सङ्क्रान्ति जस्तै जस्तैलाई चाहिँ बचाइराख्नुपर्ने, के कुरामा चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ, टिका लाउनेदेखि लिएर हरेक छलफलहरू चाहिँ हामीले आफू आफूमै गर्दै हरेक जिल्लामा चाहिँ फिजाउन सक्यौँ भने एकमत एउटै फल्ना उच्चले चाहिँ टिका चाहिँ रातो लगाएको छ, फल्नाले चाहिँ कालो लगाएको छ, त्यस्तो हुन नपरोस्। एक उच्चै देश विदेश छरेर रहने एकमत होस् भन्ने हेतुले चाहिँ एउटा उच्च फ्यामिलीको लागि चाहिँ यो भिडियो चाहिँ बनाउँदैछु। त्यसो हुँदा अवश्य पनि हामी सबै एकमत भएर स्वीकार्य भएर जाम भन्ने र डिएक्सनमा पनि welcome हुनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनमा welcome हुनुहोस् र सबैले आफ्नो फिल्डमा चाहिँ आफ्नो सिर्जनाहरू चाहिँ ओतप्रोत भएर विकास गरौँ भन्दै तपाईँहरू समक्ष म तिल बहादुर अब दाजुभाइ छोरा जे नाता पर्छ बिदा हुन्छु। हस् त,